उच्च सम्मानको साथ यो मूर्ति समर्पण गर्दछौँ। जसले लाखौँ ढुङ्गा बोक्न सघाउनु भयो, बिरुवा बोक्न सघाउनु भयो, विशेष स्पेसली यो चाहिँ बिरुवा ल्याइदिनु हुने र बिरुवा रोप्नलाई सघाउनु हुने श्रमदाताहरूको लागि, सहयोगी दाताहरूको लागि, आर्थिक दाताको लागि होइन, नैतिक भौतिक सहयोग गर्नुहुने, वन हरियाली बनाउनको लागि साथ दिनुहुने सम्पूर्ण श्रमदाताज्यूहरू जो दिनरात खटेर चाहिँ झरी बादल नभनी भल पहिरो नभनी चाहिँ बिरुवा रोप्नलाई खट्नुभयो, सघाउनु भयो।
श्रमदाताहरूलाई।
अब एउटा पाइप लिएर पानी यहाँ पुरै छोडिदिइराख्ने ल।
अहिले चाहिँ यसरी प्लान्टहरू रोप्ने काम भइरहेको छ। यो प्लान्टहरू अब हामीले यो 7 गते चाहिँ यहाँको ओपनिङ भनौँ न, यो एरियाको दाताले नै ओपनिङ गर्दै हुनुहुन्छ। मतलब पूजाआजा गरेर चाहिँ फलैँचाहरू खुल्ला गर्दै हुनुहुन्छ। अब सबैजना हुनुहुन्छ, नमस्ते बस्नुहुन्छ। त्यही भएर चाहिँ यस्तो छ। अब हाम्रो यहाँनिर स्ट्याचु पनि आइसकेको छ, बिरुवा रोप्दै गरेको। सम्पूर्ण बिरुवा रोप्नुहुने हाम्रो श्रमदाताहरूलाई समर्पित, उहाँहरूको रेस्पेक्टको लागि सबैजना आएर तपाईँहरूले मैले पनि यसरी बिरुवा रोपेको थिएँ भनेर सम्झनाको लागि तपाईँहरू सबैजनालाई डेडिकेटेड यो मूर्ति भनेर आइसकेको छ त्यहाँनिर।
बहिनीको बारेमा अलिकति लिनु ल।
ल बहिनीको बारेमा ल कसैले सोध्नु भएन पनि हाम्रो नानालाई होइन,
सबैभन्दा धेरै दुःख गर्ने भरुनी कतिर छ यो बहिनीलाई चाहिँ यहाँनिर राख्नुपर्नेछ। सबैजना दाताहरू मिलेर यहाँनिर बहिनीले जागिर खुलाउँछ, नगरपालिकाले उ गरेन भने उसलाई पानी कहाँबाट लाउने, कहाँबाट उ गर्ने सबै थाहा छ।
सबैले सोधिदिनु होला।
नजिकै आएर फुत्त आएर हेर्न सजिलो छ, त्यस्तो छ। उसले जागिर दिन्छ कि कसलाई
हाम्रो हेल्पर बहिनी धेरै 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 मायाले काम गर्नुहुन्छ, माया गर्नुहुन्छ, कामप्रति एकदम आकर्षित मान्छे। हामी जसले काम गर्नुहुन्छ उहाँलाई धेरै माया गर्ने मान्छे, हामी फेरि त्यस्तै है। त्यही भएर उहाँको नाम चाहिँ लाजेमा लिम्बू।
के कराउँदैछ? मैले यस्तो सुन्छु यो होइन, यो दाताहरूकै हो।
कसले गरेको होला नि, उसको अर्डरमा बनाएको होला यो।
यो तुम्बाम्फे परिवारहरू हुनुहुन्छ।
अन्त उनीहरूको अर्डरमा चाहिँ यो बनेको।
यो सबै एकैजनाले यो मूर्ति बिरुवा रोप्दै गरेको मूर्ति बनाइदिनु भएको छ।
रहेछ नि त मेरो कपाल। यो मूर्ति पनि उहाँकै हो? उहाँकै हो, उहाँको होइन, उहाँको चाहिँ होइन, साली राखिदिएको उहाँको नाममा।
बिरुवा रोप्दै गरेको यो बिरुवा रोप्नेहरूको सम्झनामा जसले पनि आफ्नो भने भयो, मूर्ति चाहिँ म है भन्दा हुन्छ।
उहाँले बनाएपछि अब यही मान्छे अर्जुन मान्छे नै होला। यो पनि हो जस्तो उहाँकै।
सबै यो एरिया, यसो एरिया एकजनाले गर्नुभएको।
जति पनि आफूले गर्नु चाह्यो भने पाउने रहेछ होइन?
छैन, अहिले चाहिँ बुक भइसक्यो। यो चाहिँ धेरै पहिला बुक भएको हो नि त। अब यहाँ सुरु गर्दै गर्दा हामीले सबैजना दाताहरूले बुक गर्नुहुन्छ त्यो तरिकाले।
अन्त जस्तै अब गर्नु चाहनुहुन्छ भने खोलेको भए बुक गरेको रहेछ।
हो हजुर। खोइ कहाँ गयो ड्रोन पनि देखाइदिउँ। हाम्रो चाहिँ यसरी ड्रोन पनि उडाएर चाहिँ टक्क भिडियोहरू लिनुहुन्छ। अस्ति भर्खरै पनि लिनुभएछ, राम्रो बनेको छ नि त। यो चाहिँ हामीले यसरी यो ब्याक साइडमा ढुङ्गा पनि राख्यौँ, किनकि मान्छेहरू भित्र चढिजान्छन् क्या। ल यसरी।
अब बहिनीले ल्याउँदैछ।
ए यो के हो?
भए पनि त्यस्तो हो।
हजुर हजुर।
ल अहिले चाहिँ हामी छौँ श्रम चौतारीमा। यो चाहिँ के को काम भन्दाखेरि हामीले बिरुवा रोप्दै गरेको सबैजना दाताहरू, सरी श्रमदाताहरूलाई चाहिँ समर्पित यो बनाएको
अहिले धरानमा त रहेको 6, 7, 8 वर्ष भइसक्यो।
यो म्याद सन्तान अभियानमा चाहिँ हजुर
थियौँ, बिरुवा रोप्दै गरेको मूर्ति स्ट्याचु।
यो अभियानमा चाहिँ म लागेको 2 वर्ष 3 वर्ष भयो।
त्यसपछि ल्याएर हामीले यहाँ इन्स्टलमेन्ट गरिसकेको छौँ, राखिसकेको छौँ है।
अब कति वर्षमा सकिन्छ दाइ यो तपाईँको यहाँ प्रोजेक्ट सकिँदैन होला है?
अब त्यसपछि हामी यो 7 गते ओपनिङ छ श्रम चौतारीको चाहिँ होइन ओपनिङ चाहिँ, तर हामीले चाहिँ मात्र यो ए ब्लक
प्रोजेक्ट त धरानमा भइरहेको छ। अहिले बाहिरको कामहरू सब छोडेर काम गरिरहेको छ।
दाइ अलिकति भाउजूको पनि जोड्न मिल्छ हजुरको?
एरियाको चाहिँ पूजा गर्ने अरे है। त्यही भएर चाहिँ यहाँनिर फुलहरू रोप्दै हुनुहुन्छ।
भाउजू मिल्यो।
त्यसपछि यहाँ अब बिरुवा पनि रोप्दैछौँ है।
होइन, विवाह चाहिँ ढिलो गरे भन्नुभयो क्या अघि तपाईँले, अनि कति वर्ष जति?
ऊ जन्मिनु नै ढिलो गरिदियो कि।
एकछिन ल, यहाँ हामी तिनजनाको फोटो खिचिहाल्नु।
ए हो, ए हो, ए ए लु ल।
तल हतार छ कि। फोटो खिचिहाल्नु। 7 गते।
उद्घाटन भन्दा पनि यसो अब पूजाआजा आज जस्तै गर्दै गर्ने हो।
अहिले चाहिँ हामी अब बिरुवा रोप्ने काम भइरहेको छ है।
हजुर हजुर
अब शालिगकै भएको उद्घाटन गर्ने त्यो अनावरण हुन्छ कि, तर यसो मोहडा चाहिँ खोल्ने, के भन्छ मोहडा खोल्ने।
हजुर हजुर।
अब हामी यहाँ सेट गरिसक्नेछौँ, सेट गरिसकेको छौँ। यहाँ चाहिँ अब फुलहरूलाई पनि यहाँ रोपेर बिरुवाहरूलाई पनि रोप्दै गरेको बनाउँदैछौँ हामीले है त। यस्तो रहेको छ आजको चाहिँ हाम्रो श्रम चौतारीको काम।
अब यसलाई हामी रोप्छौँ है त।
ल
एउटा काट्ने के छ भने मुनि मात्रै काट्ने कि प्लास्टिकलाई।
बोट बिरुवाहरू रोपिँदैछ हाम्रो श्रम चौतारीको बी ब्लक एरियामा। यो एरिया चाहिँ हाम्रो 7 गते खोलिँदैछ है। मैले स्कुटीमा सकि नसकी बोकेर लिएको बिरुवा यहाँ
अब यतिको ठिक छ।
रोप्दै हुनुहुन्छ। यस यस ल ठिक छ। यसरी टक्क बिरुवा रोप्दै गरेको स्ट्याचु हो यो चाहिँ। सबैजना बिरुवा रोप्ने श्रमदाताहरूलाई चाहिँ डेडिकेटेड हो यो। तपाईँहरू सबैजनाले कसले बिरुवा रोप्नुभयो यत्रो माथि यो भिरपाखा नभनिकन कति धेरै ठाउँमा जानुभयो, रोप्नुभयो, यहीँ श्रम संस्कृति पार्क एरियामा रोप्नुभयो होइन। तपाईँहरूको सम्मानको लागि पनि यो हामीले स्ट्याचु यहाँनिर बनाएर राखिएको छ। यो चाहिँ यहीँ इन्स्टल हुने हो। ल थोरै बोलिदिनुहोस् प्यारोजान, हाम्रो श्रमदाताहरूको सम्मानको लागि बनेको यो एउटा स्ट्याचु छ। त्यसपछि पनि हामीले बिरुवा लिएर राखिसकेको छौँ होइन त।
हजुर हजुर, यो चाहिँ उच्च सम्मानको साथ यो मूर्ति समर्पण गर्दछौँ। जो जसले लाखौँ ढुङ्गा बोक्न सघाउनु भयो, बिरुवा बोक्न सघाउनु भयो, विशेष स्पेसली यो चाहिँ बिरुवा ल्याइदिनु हुने र बिरुवा रोप्नलाई सघाउनु हुने श्रमदाताहरूको लागि, सहयोगीदाताहरूको लागि, आर्थिक दाताको लागि होइन, नैतिक भौतिक सहयोग गर्नुहुने, वन हरियाली बनाउनको लागि साथ दिनुहुने सम्पूर्ण श्रमदाताज्यूहरू जो दिनरात खटेर चाहिँ झरी बादल नभनी भल पहिरो नभनी चाहिँ बिरुवा रोप्नलाई खट्नुभयो, सघाउनु भयो, रोपिदिनु भयो, उहाँहरूको लागि चाहिँ विशेष सम्मानको साथ यो स्ट्याचु निर्माण गरिदिएका छौँ हामीले।
श्रमदाताहरूलाई
ल दामी भयो, ल अब चाहिँ पुग्छ ल, ल राम्रो भयो डाँडा। अनि यो स्ट्याचु बनाउन चाहिँ यो सपना पुरा गर्न, यो सम्मान व्यक्त गर्ने मूर्ति चाहिँ बनाउन, निर्माण गर्न सहयोग गर्नुहुने चन्द्र माया थेबे फलेछुवा लिम्बू तुम्बाम्फे हुनुहुन्छ।
माया लिम्बू, फलेछुवा लिम्बू, तुम्बाम्फे।
उहाँको परिवार, उहाँको छोरा छोरी सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यो मूर्तिले चाहिँ हजारौँ श्रमदाताहरूको सम्मान गरेको छ। जसले विगतमा हामी नदेखी मृत्यु भइसक्नुभयो कतिजना, उहाँहरूको आत्माले पनि चिर शान्ति प्राप्त गर्नेछ। र धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण सहयोगी परिवार, तुम्बाम्फे परिवारलाई। साथै
अनि अब यो चाहिँ 7 गते हाम्रो पूजा हुँदैछ बी ब्लक एरिया। अनि ढाक्रेहरू पनि है बाबा,
गरौँ भनेको अब त्यसै दिन उद्घाटन भन्दा पनि यसलाई चाहिँ हामी के भन्छौँ भने
किनकि ढाक्रेहरू चाहिँ अनावरण मात्र,
घुम्टो खोल्ने मात्रै त्यस्तो हो।
फेस खोल्ने मात्र। अब हाम्रो
शालिगहरू भएदेखि अनावरण गर्ने के के हरेक हुन्छ, यो चाहिँ हामी उहाँहरूलाई छोपेर किन राख्ने भन्ने कुरा फेस ओपन त्यस्तो छ, यो गर्ने कार्यक्रम छ।
फेस ओपन भनौँ न होइन, फेस ओपन गर्ने मात्र।
ए खै त यो काट्नु पर्ने छ त गफै गफमा।
काटौँ न, काटौँ न अहिले। ल यस्तो रहनेछ है त।
यो चाहिँ डाँडैमा राख्ने यत्तिकै, यो चाहिँ यसरी नै पोलिथिनमै लिएर रोपिदिनु भएको हो नि त।
ल
अनि त्यही झल्को देखाउनलाई खासै पोलिथिन नकाट्ने सोच बनाएको।
तर हामी मुनिपट्टि चाहिँ जरा जानलाई काटिदिनेछौँ है त।
यो तल जान्छ जरा के, यस्तो छ, जरा चाहिँ तल जान्छ, अनि तल मात्रै काटेर यसलाई चाहिँ राख्ने हो। हामीले बिरुवा पनि आज लिएर रोप्दैछौँ। यो पनि वान एम नर्सरीले एकदमै मिलाएर दिनुभएको, यत्तिको प्लान्टलाई धेरै महँगो पर्छ, उहाँले 5000मा यो प्लान्टदेखि लिएर यो बिरुवाहरू यिनीहरू सबै किनेर ल्याएको है।
यो राम्रो छ।
निकै प्लान्टहरू आएछ।
यो चाहिँ गोल्डन सल्लाह प्रायः यो एरियामा रोपेको छैन कि, त्यसले गर्दा पनि यो चाहिँ रोपौँ भनेको कतिको हुन्छ हेरौँ अब।
राम्रो छ, राम्रो हुन्छ।
अलिक कुलो छ भने फोटो खिच्ने पनि
तारिक यो समातिदेऊ न हौ,
सघाउनु म पनि आएँ है
त्यही त स्ट्यान्ड रहेछ त नि, यस्तो भइरहेछ हेरेको हेरेको छ।
थियो नि त, थियो नि त, यसो मिलाएर खिचिदिउँ कि भनेर नि।
यो हरियो चाहिँ यता बनाउनु मन लागेको छ,
यतै फर्काउँ न त,
यस्तै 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 यस्तै।
त्यही होस् न त, पछि यसो तान्दा जान्छ नि त। अहिले चाहिँ
यसलाई चाहिँ पछि अलिकति कटिङ गर्ने, अहिले नगर्ने, अनि माथि पनि काटिदिन्छ हामी। यो चाहिँ बन्साई हुन्छ है, ठुलो नबनाउने। तर माटो चाहिँ तल धेरै जानु सक्छ, हामीले पुरै माटो भरेको छ।
यो पुरै माटो भरिएको छ नि त होइन। अब यसको छेउछेउतिर यसो प्लान्ट पनि लाउनु पर्यो।
यति नै हो। कस्तो लकको चिन्ह जस्तै रहेछ यता। गुम्चुङ नबनाउने, यिनीहरू हाइट हुँदैन, यसलाई कटिङ गर्ने।
यसको आउँथ्यो होला, अलिक यता रोपेको भयो भने यो फेरि झम्मै आँगन छ, यसलाई छिर्छ होला कि।
सार्दौँ न।
अलिक रोपिदिउँ न, साँच्चै ढुङ्गा कति राम्रो रोप्नु। लको चिन्ह चाहिँ यहाँ लको नयाँ जोडीले रोपेको हो, नयाँ आउँछ होला नि त। यहाँ रोपिदिउँ भनेर उता उता यति गर्छ त। ए बाहिर त यो पनि झ्याम्मै झ्याङ्गिहाल्छ क्या, यो पनि झ्याङ्गी जान्छ। यो चाहिँ मेरो घरको ल्याउनु भएछ है, यो प्लान्ट चाहिँ मैले रोपिरहेको छु। रोजन सरले घरको प्लान्टहरू सब सकिसक्नु भएको छ है। श्रम चौतारीमा ओसारेर ओसारेर एक दुईवटा प्लान्टहरू दामी दामी तल रोपिरहेको छु, घरमा चाहिन्छ भनेर रोजन सर सब माथि लैजाउँ लैजाउँ भन्नुहुन्छ।
यही हो हाम्रो आँगन,
रोजन सरको आँगन यही हो कि।
यही हो चिकुवा, यही हो घर। यो पनि हुन्छ ठिक्क हुनु क्या रोप्नु।
तर यो कति छिटो ओइलाइ जाने रहेछ नि, कसरी निकाल्नु भयो?
चलाउँदैछ नि
सघाइ जस्तो गरे पनि कानमा त त्यति सघाउँदिनँ, बरु ट्रान्सफरमा सघाउँछु। अघि कसरी ल्याएँ तल रात भाइले भन्दै हुनुहुन्थ्यो होइन, त्यत्रो प्लान कसरी ल्याउनु भयो? त्यो प्लान मैले ल्याएको स्कुटीमा त जस्तै सबै हल्लेर रात भाइले जिस्काएर त कसरी ल्याउनु त्यो प्लान?
यो बाफ्रे, अनि त गाह्रो छ त, अप्ठ्यारो छ त। यो चाहिँ मलाई फटाफट देख्न सक्नुहुन्छ अहिले। यो बिरुवालाई चाहिँ रोपिराखेको अलिक गाह्रो है।
ए अब जुन यो रहेको छ हाम्रो, यो रहेको छ हाम्रो।
हो, यसरी ढाकर बोकेर हिँडिन्थ्यो मिठो
तपाईँहरू पनि हिँड्नुभयो आन्टी?
हिँडेको नि, अबै हो नि,
यो बाटो हिँड्नुभयो है?
दिदी, दुईजना
कहाँ हिँड्नुभयो?
यो बाटो त रुँदै रुँदै हिँडेको।
दिदीहरू चाहिँ
ए है
उकालो माथि त्यो डाँडा निस्किन्जेलसम्म चाहिँ आँसु दुर्कै।
है, कहाँ कहाँ जानु पर्थ्यो नाना?
पर्दैन हौ, के गरेको हो?
तेह्रथुम खामला 8 है।
तेह्रथुम? ए ए है, अहिले चाहिँ कहाँदेखि आउनुभयो तपाईँहरू?
अहिले यो धरान, धरान 8, कोही काठमाडौँ, कोही युके।
धरान बसे अहिले यतै छ। तपाईँहरूको नाम चाहिँ के हो खै भनिदिनुहोस् हाम्रो भिडियोमा।
हाम्रो कविता लिम्बू, म चाहिँ धरान 8।
हजुरको नाना?
कुमारी लिम्बू हो, धरान काठमाडौँदेखि आएको।
ए कस्तो लाग्यो त हाम्रो श्रम संस्कृति घुमेर
एकदम राम्रो, कति राम्रो बनाउनु भएको छ।
है?
अन्त अस्ति पहिला आउँदा अर्कै, फेरि अहिले आउँदा अर्कै है, कस्तो राम्रो भएछ त अहिले त झन्।
अस्ति एकचोटि आएको थियो।
यो बनाउने मान्छे चिन्नुहुन्छ?
धन्यवाद। हाम्रो अर्को सम्पन्न हामी पनि आउँछौँ नि कहिले कहिले।
अनि यो मूर्ति बनाउनु हुने मान्छे चाहिँ चिन्नुहुन्छ?
ए उहाँ के पो नाम, उहाँको नाम त के पो भन्नुहुन्थ्यो?
नमस्ते
नमस्ते। भुकेले कलाङको सारिङ्नु त उहाँको छ नि।
लिम्बूको ज्वाइँ है, तर राई हुनुहुन्छ नि उहाँ चाहिँ। लिम्बूको ज्वाइँ तर राई।
नै यो लिम्बूको याक्थुङबान पामा पर्यो नि त, याक्थुङमा भ्याउ मेपमाङको
लिम्बुनी हो नि त।
है नानी बुहारी।
बुहारी।
यता छोरी भनौँ, यता ज्वाइँ भनौँ।
अँ।
ल
कहाँनिर?
ए लु लु।
नमस्ते कोकु, लु अहिले हाम्रो भाइरल कोकु आउनु सेवारो बाजे आऊ।
मूर्तिकार धन्यवाद। मूर्तिकार रोजन राईको चाहिँ उहाँको श्रीमती उहाँ चाहिँ
चिन्नुहुन्न होला हौ बोजूले, बोजूलाई बोजू पो भाइरल त अनि हामीलाई त कहाँ चिन्नुहुन्छ त अनि। बोजू के भन्दै, बोजूको सुन खै, सुन दियो बोजू, नातीले सुन ल्याइदियो।
ल्याइदियो नि।
ए तेरिका
होइन, यो सुन पनि फेरि बट्टामा राख्नु भएर त्यो बट्टामा नराख्ने अब।
पर्याङ, नातिले पर्याङ भिडियो बनाएर छैन नि, के गर्नु। ल उहाँ बोजू चाहिँ को बोजू भन्नुहुन्छ नि हाम्रो टिकटकमा भिडियो कता पो भाइरल टिकटकमा हो नि भनेपछि म टिकटक हेर्दिनँ रहेछु नि।
हुन्छ नि, टिकटकमा
अन्त नि लु हाम्रो बोजूलाई पनि घुमाउन ल्याउनु भएछ है।
लिम्बूको चाहिँ
फेरि ज्वाइँसा फेरि के भन्छ, लिम्बुनी त्यति सजिलै पाइँदैन अरे नि त, अलिकति केही न केही सिप होइन।
लु अहिले दाजु माइती राजाहरू लु भनिदिनु त चेलीको लागि दुई शब्द।
अनि त्यही त नि, त्यही भएर त यहाँ के अरे यो सिप भएकोले गर्दाखेरि नै हाम्रो छोरी चेली पनि पाउनु भएको हो। सिप चाहिँ अब कन्टिन्यू गरिराख्नु पर्यो अझै राम्रो। अनि
हवस् धन्यवाद धन्यवाद।
लिम्बुनीहरूले त कल्चर त डरलाग्दो छ नि फेरि।
हिजो चासोकमा त्यहाँ हेरेको, काठमाडौँमा त्यो कति किलो सुन आयो भने सबै धरानमा आउँदो रहेछ।
33 किलो सुन हरायो भनेको त धरानमा पो आएको रहेछ अरे क्या। हिजो चासोक लिएर गएको थिएँ कि, अन्त राईहरू तर्सेर छैन नि त, राईहरूको पनि छ नि छनु त, तर लिम्बूको जति चाहिँ छैन होइन।
एकदमै धन्यवाद। ल है, हाम्रो ज्वाइँलाई एकदमै राम्रो स्याहार गर्नु हाम्रो छोरी
ल ल हुन्छ,
धन्यवाद ज्वाइँलाई।
एकदमै अझै सिप होला, नुरिक अझै सिक्दै जानु, नुरिक हो मारा त्यहीमा।
ल आशीर्वाद दिनु है, तपाईँहरूको आशीर्वाद धेरै धेरै लागोस्।
कहाँ त्यत्तिकै त रोजिँदैन नि त ज्वाइँ पनि, अनि लिम्बूको होइन।
अनि हो नि त होइन दाजु, हो एकदमै।
उहाँहरू कहाँबाट आउनुभयो भन्नुभयो?
हुन्छ ल, thank
भन्नुभयो तेह्रथुमबाट रहेछ बासी चाहिँ, काठमाडौँदेखि आउनुभएको रहेछ, धरानवासी हुनुहुँदो रहेछ एक दुईजना चाहिँ। रमाइलो पो छ त हौ हाम्रो श्रम चौतारी त, तपाईँहरू त्यहाँ हेर्नु मात्रै हुन्छ भिडियो, तर हाम्रोमा यस्तो रमाइलो हुन्छ कि। ठिक्क ठिक्कको ल।
एक्स्ट्रा भएर चाहिँ ल्याइदिएको हो, ल्याइदिन्छु म।
ल हाम्रो यहाँ बिरुवा पनि रोपिसक्यौँ हामीले भने, अब हामी यहाँ बिरुवाहरू रोपेर पनि उस गरिसक्यौँ। यहाँ जुन यो मूर्ति, अनि त्यसपछि यता अघि बोल्दै थिएँ मान्छेहरू आएर मैले पुरै बोल्नु पाइनँ। यो मूर्ति अनि यो दुईवटा ढाक्रे दाईहरूको मूर्ति चाहिँ हाम्रो ठ्याक्कै 7 गते ओपनिङ गर्ने फेस चाहिँ भनेर सोचिरहेको छौँ, सायद गर्छौँ होला, किनकि धेरै टाढा टाढादेखि मान्छेहरू आउनुहुन्छ, उहाँहरूले फोटो खिचेर लानुहुन्छ, फेस बिनाको भइरहेको छ। त्यही भएर अब चाहिँ फेस मात्र ओपन गर्ने भनेर चाहिँ हामीले कार्यक्रम राखेका छौँ। हामीले भन्दा पनि अब यहाँ ए ब्लक एरिया चाहिँ ओपन हुँदैछ, त्यसको लागि पूजा माला हुँदैछ, त्यसपछि चाहिँ ओपन गर्ने सँगसँगै भनेर है त। माथिल्लोपट्टि बी ब्लक एरिया त बन्दै, ए सरी ए ब्लक एरिया त बन्दै नै छ। अब त्यो पनि सक्ने बित्तिकै हामीले त्यहाँ पनि कामहरू हामी अन्तिम अन्तिम चरणमा छौँ, बिस्तारै बिस्तारै हामी सबै कुराहरू म्यानेज गर्दै लानेछौँ है त। हामीले चाहिँ खास गरी यो बिरुवा रोप्दै गरेको नै बनाएको है। अनि त्यसपछि यो ठुलो बिरुवा छ, यो चाहिँ हामीले बोन्साई नै गर्ने तरिकाले गरेको हो। हो त्यो एउटा नि काटिदिनु न अगाडिपट्टिको चाहिँ, अगाडि त्यो होइन बाबा, अगाडि यति भएपछि चाहिँ हामीले टक्कसँग यति भएपछि टक्क हामीले फेस पनि देख्न पायौँ। अनि माथि बिरुवा रोप्दै गरेको पनि एकदम राम्रोसँग एनाटमी मिल्यो आयो नि त होइन। कति कुराहरू चाहिँ हामीले होइन होइन अलिक हो त्यो अलि माथि टुप्पी।
माथि काटिदिनु यति काटिदिनु पऱ्यो। यो काट्ने नै हो कि
बोन्साई नै गर्ने हो नि त, गर्नु त। स्याबास। ल दामी दामी हो, यतिकै बनाउने हो कि चुचो टुप्पी माथि कहाँ पुग्छ होइन, त्योभन्दा पनि बोन्साई गर्ने भएको कारणले गर्दा चाहिँ हामी ठिकै ठिकको बिरुवा रोप्दै गरेको बनाएको है त।
त्यो ढक्क बनाउने मात्रै हो।
ल यस्तो रहेको छ आजको विशेष।
हेर्नु यत्रो ढुङ्गा बोक्नुहुन्छ बहिनीले, ल यहाँ राखिदिनु।
लाजेमा लिम्बू हाम्रो दिदीलाई पनि सबैजनाले माया गरिदिनु होस्, किनकि दिदीको पनि एउटा छोरा छ, एउटा छोरी छ, हस्बेन्ड हुनुहुन्छ, कति दुःखले काम गर्नुहुन्छ हाम्रो दिदी, कस्तो रेगुलर काम गर्नुभएको छ, कामप्रति धेरै माया भएको मान्छे हो, इमान्दारिता भएको मान्छे हो।
इमान्दारी मान्छे
यतिको उमेरमा अरू भए कहाँ भइफाली भएर हिँड्थ्यो होला हाम्रो दिदी। हाम्रो दिदी यस्तो काम गर्नुहुन्छ, काम कार्य मान्छे।
दिदीको अलिअलि कुरा लिनु त त्यहाँ आज चाहिँ धेरै भयो, केही छैन।
खै यहाँ आउनु त दिदी, तपाईँलाई पनि स्पोन्सर मागिदिनु पर्यो। के के कुरामा स्पोन्सर मागिदिउँ भन्नु त?
यहाँ जागिर चाहिँ माग्नु है,
हजुर। ए
सबै दाताहरू मिलाएर चाहिँ यहाँ उहाँलाई चाहिँ
मलाई अब यहाँनिर अब यसो जागिर मिलाइदिनुहुन्छ कि भनेर आश गरेरै काम गरिरहेको छु।
जागिर चाहियो काम गर्ने मान्छेलाई।
त्यो भयो भने
काम गर्ने मान्छेलाई चाहिँ जागिर दिनु पर्यो होइन। अनि अरू पनि भन्नु न, केमा जागिर चाहिँ अब यो श्रम चौतारी
अब यहाँनिर यो श्रम चौतारीमा यसो रेखदेख गोडमेल पानी हाल्ने यसो सरसफाइको लागि त्यही भन्छु म।
रेखदेख होइन।
त्यही भएर पनि म रेगुलर काम गरिरहेको छु। अस्तिदेखि धेरै भयो, एक वर्ष जति नै भइसक्यो होला।
अन्त नि श्रमदाता पनि हो हाम्रो दिदी। पहिला चाहिँ निकै श्रमदानमा निकै हिँड्नुभयो, त्यसपछि पछि पछि चाहिँ अब अलिकति आर्थिक स्थिति पनि कमजोरी कमजोरी हुँदै गएपछि अब के गर्नु होइन, श्रमदान मात्रै गरेर हुँदैन, उहाँहरूलाई पनि अब खाना बस्नको लागि चाहियो, नानी छ बाबु छ पढाउनलाई चाहियो होइन। त्यसपछि चाहिँ हामीले यता काम राम्रो गर्नुभयो, त्यसपछि हामी यता काममा राख्यौँ। उहाँ हेल्पर हुनुहुन्छ हाम्रो दिदी, काम मजाले गर्नुहुन्छ, यताउता सरसफाइ। अब छोरी मान्छेको काम के हुन्छ धेरै जस्तो यस्तो ढुङ्गा त बोक्नुहुन्छ भने होइन, छोरी मान्छेको काम मात्रै होइन अरू पनि गर्नुहुन्छ। ल उहाँलाई चाहिँ श्रम चौतारीमा राख्ने भनेर चाहिँ होइन।
अब त्यस्तो होइन त। लाजेमाको आमा,
हजुर,
लाजेमाको आमा कि लाजेमा चाहिँ?
लाजेमाको आमा,
लाजिमाको आमा प्रिया लिम्बू नाम चाहिँ।
ए नाम चाहिँ प्रिया लिम्बू, म चाहिँ लाजेमा भन्छु नि।
हजुर,
आमा लाजेमा
छोरीको नाम चाहिँ लाजिमा हो।
ए ल यस्तो रहेको छ।
उहाँलाई चाहिँ सिफारिस गरेको मैले रोजनारले यहाँनिर चाहिँ पछिसम्म रेखदेख गर्ने नगरपालिकाले अब उहाँलाई म सिफारिस गर्छु, त्यसमा नगरपालिकाले गरेन भने दाताहरू मिलेर भने उहाँलाई राख्नुपर्छ।
सिफारिस गरेको।
राम्रो भयो, बोल्नु पाए त जति राम्रो।
कहिले हाँस्नु है, 10,000 लिएर जाँदै हुनुहुन्छ कि अहिले?
ल ल।
अनि हिजोको भिडियो देखेर रिसाउनु भयो अरे?
अनि यहाँ रिसायो भिडियो हेरिहालेँ मैले।
कहाँबाट हेर्नुभयो?
अनि यहीँबाट हेरेँ नि मैले, ऊमा गरेर ऊ के अरे डाटाबाट।
डाटाबाट। कसले उसले भनौँ मिस्त्री भाइले?
मिस्त्री भाइले त अब अघि बिहान पो सुनेको थियो त।
कहिले जाँड रक्सी नखाने मान्छेहरू बिचरा भात खाएर अघाएछन्, अनि त्यसपछि पल्टेछन्। अब म चाहिँ अलिक जिस्किने बानी छ नि त, अनि त्यसपछि गएर तपाईँ सुतिरहनु भएको थियो, मामा हेर्नु त यिनीहरू के अरे तपाईँलाई त रक्सी खाएर त भनिनँ है त्यहाँ त होइन, तर रक्सी खाएर मातेर सुतेछ भनिदिएको। बिचरा सोझो मान्छेहरू यस्तो हुनुहुन्छ, कसैको केही बिगारिँदैन पनि, कसैको फ्रीमा खाइँदैन पनि, अरूले नराम्रो भन्यो भने मन दुख्छ।
खाइँदैन पनि। अनि आज त सुत्नु माथि गयो, च्यानमाथि गएको आज सुतेँ। मेरो आङ मुख आङ गर्छ पहिले सानोमा आङ गरेर यहाँ भुजा हालिदिएको थियो नि त्यो नारायण चोकमा मरेकोमा गएको यति आङ गर्ने रहेछ।
किन? किन?
भुजा हालेर त्यो मर्ने रुङ्नु जाँदैन, रुङ्नु पठाएको थियो काका काकी, भुजा पो हालिदिएको थियो त्यो बिमला भन्ने त्यो।
ए अनि त्यसपछि त अब है तपाईँहरू साह्रै सोझो मान्छे है, म चाहिँ अब यसरी तपाईँहरू सुत्दाखेरि भिडियो खिच्दै गएको थिएँ, अनि त्यसपछि तपाईँ सुतेको देखेँ, अनि त्यसपछि म फेरि जिस्किने टाइपको छु थाहा छ नि त तपाईँलाई, अनि खिचिदिइहालेको त बुढोहरू त रिसाएछ बिहान आउँदा त।
अनि
अनि तपाईँले त हामीलाई त मातो, तपाईँले त हामीलाई त मातो भनेर अनि लगाइदिएको भिडियो भन्नुभएको होइन।
होइन हिजो नै रिसायो, हिजो नै रिस उठ्यो नि मेरो त।
सरी ल, तर मैले त्यस्तो तपाईँलाई मातेर लाएको भनेर चाहिँ लाएको थिइनँ, त्यहाँ त तपाईँलाई हाँस्दै पो भनेको थिएँ त। ए तपाईँलाई त भनेको थिइनँ, अर्को भाइ चाहिँ फेरि त्यो भाइकोमा चाहिँ ठ्याक्कै फेरि नि अगाडि नै गोल्डन वकको बोतल नि भिडियो हेर्नुभयो नि, लाइटर अड्याएको रहेछ।
त्यो लाइटरको
बिचरा भाइलाई पनि नराम्रो लागेछ, तर मैले चाहिँ मातेर हेर्नु भनेर हाँस्दै हाँस्दै भनेको थिएँ नि, फेरि थाहा चाहिँ छैन।
लाइटर त्यहाँमाथि राखेको छ। म पनि अस्ति गोल्डन नै भनेको थिएँ।
नरिसाउनु ल, सरी है, मैले त्यो जिस्काएको थिएँ, तपाईँहरू बुझ्नुहुन्न किनकि तपाईँहरू सोझो मान्छे हो नि त।
ल ल, म त खाने बित्तिकै निन्द्रा लागिहाल्छ एकखेप झम्म। ए
अब सधैँ जिस्किने यताउता भन्ने मान्छेहरू भए पो माइन्ड गर्नुहुन्न थियो होइन।
हजुर, अब त्यो सबैले भन्छ ए मातेर सुतिराखेको छ अनि कहाँ आएर पैसा लाउँछ घरमा चाहिँ भन्छ नि होइन, आङ गरेर
अब मम्मी चाहिँ जिस्किने मान्छे, त्यो नराम्रो असर पर्छ भनेर चाहिँ तपाईँहरूले सोच्नुभयो। तर के होइन, किनकि तपाईँहरू आफैमा राम्रो हुनुहुन्छ मान्छे, सच्चा मन भएको मान्छे होइन, त्यसमा टेन्सन नलिनु।
त्यहाँदेखि हेर्छ नि।
त्यो हिजो चाहिँ मैले जिस्केर बनाएको भिडियो है ल। ल अब फेरि मिस्त्री भाइलाई गएर सोध्नु पर्यो के भन्छ।
ल ल ल ल।
त्यस्तो हुन्छ कि अब सोझो सिधा मान्छेहरूसँग यसरी नजिस्किनु भन्नुहुन्छ नि त होइन। फेरि म चाहिँ अब फिल्डमा पनि यसरी जिस्किरहने बानी छ, अनि अब अलिकति केही कुराहरू भयो भने पनि होइन, अब हाम्रो काम गर्ने भाइहरू भनेर दाइहरू भनेर कामै गर्नेलाई मात्रै नि हामी त्यसरी त्यो पेल्दैनौँ कि, तर पनि अलिकति उयो हुँदा चाहिँ दुःख मान्छे हुँदो रहेछ। यहाँ हुनुहुन्छ है। अब आएँ फेरि तपाईँलाई आज यस्तो रिस उठाउँछु कि यहाँहरू त निम्से रक्सी खाएर यहाँ ढुङ्गा काट्दै हुनुहुन्छ हाम्रो भाइ बिचरा।
हजुर,
हिजो तपाईँ रिसाउनु भयो हिजोको भिडियोले? ए हिजो कि कहिले लगाएको त्यो भिडियो?
हिजो लाउनु भएको रहेछ।
सरी ल, नरिसाउनु है। खास गरी यस्तो हो क्या भाइ, अब यस्तो के हामी चाहिँ, म चाहिँ त्यही टाइपको छु क्या, फेरि कस्तो है काम गर्नेहरू भनेर कामै गर्नेहरूलाई मात्रै पनि उयो गर्दिनँ नि त, त्यही भएर सराबरी मान्छु र त्यो जिस्किरहन्छु नि त।
होइन, अनि अलिकति
अनि फेरि ठिक्क तपाईँको अगाडि लाइटरमा चाहिँ लाइटर चाहिँ के झुन्डाएर राखेको होला है त्यो गोल्डन वर्कमा, त्यो पनि के भन्छ त्यो उसँगै क्या त्यो चिया लगाइदिएछ त्यहाँभित्र चाहिँ अलक्षिणा।
होइन, म चिया लगाइदिएको हो त्यो।
म पनि फेरि जिस्किहाल्नु पर्ने क्या, जिस्काएर भिडियो पनि गरिहाल्नु पर्ने के।
होइन, त्यो मलाई त यस्तो यस्तो लागिरहेको थियो, अब त्यो तपाईँहरू जिस्किनु भएको हो भन्ने चाहिँ मलाई लागिरहेको थियो। अनि हिजो बेलुका मैले पनि भिडियो एकछिन त हेरेँ, तर त्यो चाहिँ हेरिनँ, अर्को यतातिरको मात्र हेरेँ कि मैले चाहिँ फलाइजहरू राखिएको त्योहरू हेरेँ।
त्यो चाहिँ लास्टमा थियो नि त।
अनि त्यहाँबाट कसरी थाहा पाएँ भने अघि बिहानी जब काममा आइसकेपछि साथीहरूले भन्यो, अनि भिडियोमा त मातेको भनेर हालेको छ त नि, होइन होला भन्छु। अनि पछि हेर्दाखेरि फेरि त्यस्तो देखियो। त्यही भएर अब उनीहरूले अब जे जस्तो भए पनि अब इमान्दार भन्नु अब मान्छे चाहिँ होइन।
यस्तो के तपाईँहरू चाहिँ अब सोझो स्ट्रेट मान्छे हुनुहुन्छ नि त। हो इमान्दार स्ट्रेट मान्छे क्या, सोझो स्ट्रेट मान्छे।
त्यही भएर त्यो भिडियो त बनाउनु भयो।
मैले खाएँ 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 भने खाएँ भन्, खाइनँ भने खाइनँ भन्, त्यो टाइपको हुनुहुन्छ नि त।
अब
तर म चाहिँ फेरि
युट्युबतिर चाहिँ हाल्नु हुँदैन होला भन्ने सोच लाग्थ्यो कि हिजो मेरो।
होइन, म चाहिँ त्यो जिस्केर नि यो फेरि यो मामा त्यस्तो सुतिरहेको थियो, अनि फेरि उहाँ मामालाई त, तर मामालाई त
त्यो हङ्गामा त अब खाँदा खाएपछि एकछिन सुतिहाल्नु भयो। म चाहिँ फेरि फोन हेर्दै बसेको थिएँ।
तर मामालाई चाहिँ मैले मातेको भनेको थिइनँ, लु मामा के गरेको यस्तो भने। अनि फेरि भरे तपाईँको छेउमा जाँदा चाहिँ त्यो गोल्डन वर्कको बोतलमा चाहिँ तपाईँको लाइटर ट्याक्क राखेर त्यो पनि अगाडि राखेर त तपाईँ पनि चिमचिम गर्दै बसिरहेको भिडियो देख्दा चाहिँ त्यो बोलेको थिएँ क्या।
अनि
तर मतलब जे बोले पनि उहाँहरू त्यस्तो चाहिँ छैन है, हाम्रो भाइहरू एकदम सिधा सोझो मान्छे हो। जाँड रक्सी छुनु त नछुने मान्छे होला होइन, खानुहुन्छ
अब जाँड रक्सी त अब छुँदै त नछुने होइन, छुइन्छ, तर त्यो के अरे खाएको चाहिँ छैन मैले।
होइन? जे होस् खानु चाहिँ खानुहुन्न होला, खानुहुन्न। तर पनि मैले
पहिला गाउँमा चाहिँ खाएकै हो पहिला, तर धेरै भयो मैले छोडेको जाँड रक्सी पनि।
तर जिस्केर बोलेको थिएँ। त्यही त मान्छेलाई यसरी असर हुन्छ कि कति कुराहरू यस्तो हुन्छ नि त अब।
अब मलाई चाहिँ के पनि लाग्यो भने अब त्यो त हाल्नै हुँदैन होला भन्ने नै सोच थियो मेरो। तर लास्टमा युट्युबमै हाल्नुभएछ भिडियो। अनि त्यहाँ हेर्ने मान्छेले पनि 2000 नागिसकेको रहेछ, 2000।
होइन, तर कमेन्ट त त्यस्तो ब्याड त छैन, नराम्रो भनेको त छैन। कतिजनाले चाहिँ काम गर्ने मान्छेहरूले खान्छ त भनेर चाहिँ गरेको थियो क्या।
होइन, जे जस्तो भए पनि हामी अब काम गर्ने मान्छे अब यस्तो पनि सोच्छन् होला नि, ओ यहाँ काम गर्ने मान्छेहरू यिनीहरू त फटा रहेछन् भन्ने पनि हुन्छ नि।
नराम्रो म्यासेज त जाँदैन हो, नराम्रो म्यासेज त। अनि त्यस्तो फटा मान्छे हामी राख्छौँ त। झन् अस्ति तपाईँहरूको बारेमा भनिनँ, उहाँहरू यस्तो हुनुहुन्छ हाम्रोमा काम गर्ने मान्छे, जाँड रक्सी कसैले खाँदैन पनि, डे टु डे काम वर्कमा एकदम धेरै ध्यान दिएर गर्ने मान्छेहरूलाई मात्रै हामीले नि काममा राखेको छौँ भनेर तपाईँहरूको बारेमा डिटेल्स दिएका छौँ। त्यही भएर हाम्रो दर्शकहरूलाई के भन्छौँ भने उहाँहरू हाम्रो काम गर्ने मान्छे जति पनि भएको जाँड रक्सी कोही खाँदैन है प्रायः है।
हजुर,
पहिला पहिला खान्थ्यो होला त्यो उनीहरूको ठाउँमा चाहिँ, तर अहिले चाहिँ कसै खाँदैन नि। हामी कति गेट टुगेदरतिर पनि त तपाईँहरूसँग बस्छौँ खान्छौँ, तर त्यसरी जाँड रक्सी कहिले खाँदैनौँ पनि, त्यस्तो छ।
हजुर,
सरी नरिसाउनु होइन, किनकि होइन हो त तपाईँको मन दुःख होला होइन, तर मैले चाहिँ जोक्स गरेर लगाएको थिएँ।
हुन्छ। अब त्यो
यसरी हामीले भिडियो नि कति कुराहरू लाउनु हुने नहुनेहरू हुन्छ नि त, तर म चाहिँ एकदम जोकर पाराको छु भन्दा पनि फरक पर्दैन कि, यो बोल्दै जाँदा म के के बोल्छु थाहै हुँदैन। अनि भरे यसो भिडियो हेर्दा यसो यस्तो बोलेको रहेछु, तर not bad, यस्तो नराम्रो त बोलेको छुइनँ। तर हिजो चाहिँ अकल झुकल तपाईँहरूको उसमा भिडियो गयो क्या, तर मैले लाउनु चाहिँ लाएकै हो होइन, त्यो चाहिँ एकदम रेला पाराले लगाएको, तर मान्छेलाई यसरी हुन्छ नि त होइन, छुन्छ क्या।
हुन्छ, ठिकै छ। हजुर, हुन्छ त्यो
अब अरूले नराम्रो नभने पनि तपाईँहरूलाई त नराम्रो सोच्नु भयो नि त, तपाईँले त्यस्तो लाग्यो नि त।
हजुर, अब जे हजुर।
ल टेन्सन नलिनु, तपाईँहरूको बारेमा सबैलाई थाहा छ। मैले भनिहिँडेको छु बिचरा यसरी काम गर्नुहुन्छ, त्यस्तो ड्रिङ्कहरू गर्ने यताउता गर्ने त छैन, तैपनि मैले चाहिँ यसो जिस्केर अरे हौ झन् लडेँ, जिस्केर लगाइदिएको मामा र भान्जालाई चाहिँ। मामा र भान्जा हिजो सेन्टी फ्ल्याट भएर भिडियो लगाइदिएको त होइन, बिचरा यसरी काम गर्ने मान्छेहरू कहाँ जाँड रक्सी खान्छन् त, कम्ती राम्रो छन् हाम्रो मामा भान्जा जो कोही पनि प्रायः काम गर्नेहरू कोही पनि जाँड रक्सीहरू खाँदैनन्। हाम्रो दर्शकहरूलाई म भन्न चाहेँ त्यस्तो, तर त्यो चाहिँ उहाँहरू मजाले खाना खाएर सुतिरहनु भएको थियो कि, त्यही भएर मलाई पनि जिस्काउनु मन लागि गएको क्या फेरि। अनि बिहान अघि आउँदाखेरि म होइन मामा र नाति, अब मेरो त अनि मामा भन्यो भने उहाँहरू त भाइ हो नि त। ल त्यस्तो छ मामा, दुःख नलिनु ल, तपाईँको भान्जी अझै चिन्नु भएको छैन, कम्तै फ्याउरी छ, कम्तै फ्याउरी छ।
ल ल ल, हुन्छ हुन्छ,
ल गएँ, अनि 7 गते तपाईँ आउनुहुन्न?
म आउँछु नि, यहाँ बोलाएको छ, अब छोडेर एकछिन आउँछु नि, टेम्पूमा भए पनि उठ्नु।
ए हो ल ल लु म लागेँ है, तल काम छ, काम गर्दै गर्दै जानुपर्ने छ। बाई बाई सबैजना। ए यो कुकुरलाई सबैजनाले सोध्नु भएको थियो, यो कुकुर चाहिँ अब पहिला त राम्रै थियो, फेरि यसलाई के लुतो लागेछ क्या र अथवा त्यस्तै के रोग लाग्यो। अनि हाम्रो पूर्ण साहब क्याप्टनले पनि उहाँले पनि उपचार गर्नुभयो। त्यसपछि खानेकुराहरूको लागि पछाडिको कुकुरलाई हेर्नुपर्ने भनेर भन्नुभएको थियो भने हामीले खानेकुराहरू एकदम मजाले हेरेको छौँ। पहिला त उठ्नै नसक्ने थियो, पुरै मर्न लागेको लतारी हिँड्थ्यो, एक कुनामा बस्थ्यो। अहिले औषधि पानी खानेकुराहरू दिएर चाहिँ यतिको भएको छ।
हिजो मासु ल्याइदिनु भयो होइन, यो आइज ल ल ल यहाँ आइज ल आइज।
त्यही भएर टेन्सन नलिनु होला, हामीले यसो जनावरलाई पनि माया गर्ने गरेको छौँ है।
खुट्टा तानेर ऊ काँडा पसेको छ खुट्टा।
ल त्यस्तो छ। आज यति नै श्रम चौतारीबाट भिडियो तपाईँहरू सामु लिएर आएँ। त्यसपछि अब म पनि झर्नेछु, काम काममा हिँड्नुपर्ने छ है। अब के गर्नु, काम गरिसकेपछि काम काममा हिँड्न लाग्न गर्न परि नै हाल्यो होइन। ल त्यस्तो रहेको छ। सबैजना हाम्रो दर्शकहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले धेरै धेरै माया गरिदिनु भएको छ है। तपाईँहरूको मायाले गर्दा हामीलाई सबैजनाले मायाको कारणले गर्दा हामीलाई पनि धेरै काम गर्ने उत्साहित प्रोत्साहित बढेको छ है। ल बाई बाई, अहिलेलाई शुभ दिन। तपाईँहरू पनि राम्रोसँग बस्नुहोला, हामी पनि राम्रोसँग काम गर्नेछौँ। शुभ दिन, बाई बाई।
काठमाडौँमा चिया कसरी खाँदो रहेछ भनेर हुरुक्कीहरू खानुभयो अरे कि।
हेरेको हेरेकै गोराहरू त।
मुन्द्री नौचाली खानुभयो?
सिटी किनिदियो नि, उचाल्नु पर्दैन नि त। अनि
हाम्रो टिकटकमा एकदम भाइरल बोजू, बोजू नाम भनिदिनु तपाईँको।
My name is Dilkumari Rai.
My name is Dilkumari.
Dilkumari Rai.
सिकाएको छ क्या विवेकले।
आमामा, हाम्रो लिम्बुनी बोजू कम्तै कडा हुनुहुन्छ ल, हेर्नुहोस् त टिकटकमा भाइरल बोजू। आमामामा, हाम्रो बोजू मान्छेको उसमा कला भएपछि महिनाको 1,20,000 हाम्रो बोजूले फेरि
अब जो साह्रै दुःख पाएँ, लु न मलाई अलिकति तपाईँको त्यो यताको भए पनि जता भए पनि दिनु न,
एउटा सुनिदिनु।
लु न त हौ, छस्कै लैजाऊ लु।
स्याहारो गरेँ। कुन दिनुहुन्छ? यो दिनु कि यो दिनु, एउटा दिनु पर्यो।
जुन भानी लानु लु।
साह्रो दुःख पाइयो, हेर्नु न यहाँ काम गरेको गरेकै।
ल
ल भरे आउनु।
आउनु
धन्नासमा आउनु अरे भरे।
ल ल, ए त्यहाँ आउँछु है म।
तल चासोक नाम यो तल
के खुवाउनुहुन्छ? कुखुराको पाङ्ग्री खुवाउनुहुन्छ?
पखेटा।
पखेटा?
पखेटा।
ल जानु ल, बाई बाई, भोलि पर्सि भेटौँ ल।
आओस् बाई। ल 1,20,000 ठगु।
ल।
आमा कसरी काम छैन भन्नुभयो त अनि त्यत्रो 1,10,000 20,000 कमाउने यहाँ।
हामीहरूलाई चाहिन्छ कोदालो खन्ने, हलो जोत्ने, हरेक चाहिन्छ।
ए अँ,
त्यो पैसाले मात्रै भएन होला नि।
अनि बोजूको कहिले सुन लुकाइदिने।
अनि बोजूको सुन चाहिँ कसरी आउँछ त अनि पैसा बिना? अहिले त 1 लाख कति 75 57,000।
अनि नातिले बनाएर दिन्छ कि
अन्त यो त पहिला बुढाले दिएको पो त।
आम्बिन नि
पैसा चिची पिए, तेफुङ पिए, चामेम पिए, जे चाङ भासाङ अक्ताङ भा थेहा थेहा ब्याक ब्याक हुए भइगयो नि।
चिची है भइगयो नि।
हेक्याङ हेनाङ के चाहन्छु बाख्याङ केला अप्सुबा हेनाङ केला अप्सुबा ए
हाई इङ्लेक एन्ना
इङ्केले कि
इङ्लेक
हेन बातङ इङ्गले
कति मजाले लिम्बू भाषा बोल्नुहुन्छ हौ।
घरि कम साप्लारे पैसा मु मी मेदिक ने मु ल।
अँ नि ओ के त
अनि मिदिक हौ नारे विवेक नारे मिदिक मेतुङले मी मेदिक ने ल आखु खाम ओने सो सुयाङ सुई हान्दु देछु अक्सुङा।
Lemmang lem ke metui.
Metung, metung.
ल, हाम्रो टिकटकमा भाइरल बोजू अरे है, मैले नि कता कता देखेँ जस्तो त लाग्यो। म चाहिँ टिकटक त्यति हेर्दिनँ, त्यही भएर। हाम्रो बोजू कति मजाले लिम्बू भाषा बोलेको, महिनाको 1,20,000 कमाउनु हुने बोजू।
ल।